सिचुएसन हुन्छ भनेर सोचेको थिइनँ गाइस। हेर्नुहोस् दायाँ अनि बायाँ दुवैतिर
कस्तो डेन्जर फगी लागेको हेर न अम्बो।
हरि बिजोग भयो आज साँच्चै।
तपाईँहरू अलिक बेलामा आउनुपर्छ। एकजना झर्नु छ।
ल यो होमस्टेको नाम चाहिँ के हो दिदी? यो बहिनी, यो होमस्टेको नाम के हो?
Samiksha hotel and lodge.
Samiksha hotel and lodge Sadhutar है।
हजुर।
यहाँनिर चाहिँ बस्नु खानुको सबै सुविधा गराएको छ है। अनि अर्ग्यानिक भेजिटेबल सबैले यहाँनिर आफ्नै बारीमा उमारेको सब्जीहरू पकाउनुहुन्छ होला है।
हजुर।
दामी हो। हाम्रो यहाँ केटा चाहिँ एकदम लजाउँदैछ, लजाउनु हुँदैन है केटाहरू पछि। ल समीक्षा होटल एन्ड लज रहेछ यहाँ हाम्रो दिदीको है। कन्ट्याक्ट नम्बर तपाईँको भनिदिनुहोस् न, अगाडि छ तपाईँलाई थाहा छ कन्ट्याक्ट नम्बर?
981608 9816081132।
इङ्ग्लिसबाट भनिदिनुहोस् न। ओके ल ल ठिक।
गुगलमा पनि छ है।
ल त गाइस, एउटा कुरो चाहिँ यहाँ के थाहा लाग्यो भन्दा साधुटारमा साधुटार चाहिँ किन राखेको होला, किन राखेको होला भन्ने सोचाइमा थिएँ म। त्यो प्रश्न चिन्ह चाहिँ मनमा थियो मेरो, साधुटार नाम चाहिँ किन राखेको भन्दा है। र पहिला चाहिँ अब धेरै वर्ष अगाडि साधुहरू चाहिँ त्यहाँ यहाँ पर आएर चाहिँ होम लगाउने गर्थेछ है। साधुहरूले होम लगाएकोले गर्दा चाहिँ यो ठाउँको नाम चाहिँ साधुटार भनेर राखिएको रहेछ गाइज है। ल हाम्रो यहाँ बहिनीले मजा दामी तरिकाले चाहिँ ब्ल्याक कफी बनाएर ल्याइदिनु भयो। Thank you so much बहिनी।
My pleasure.
ल साधुटारमा बनेको ब्ल्याक कफी पिउने त guys. Okay, hello everyone, welcome back to channel. र आज फेरि सेम डे तर न्यू भ्लग गाइज। र आज चाहिँ हामी है साधुटारबाट चाहिँ घरतर्फ जाने र अहिले सायद 4:30हरू भयो होला र टाइम लाग्छ, फेरि बाटो अप्ठ्यारो छ गाइज है। सो तपाईँहरू साधुटार आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर होमस्टे छ, तपाईँहरू यहाँनिर बास बस्न सक्नुहुनेछ। र कन्ट्याक्ट डिटेल्स म अघि जुन चाहिँ बहिनीले भने त्यही कन्ट्याक्टमा, त्यसमा कन्ट्याक्ट गरेर तपाईँ बास बस्न सक्नुहुन्छ है। र ठाउँ चाहिँ दामी छ, बबाल ठाउँ छ। तपाईँहरू यहाँनिर आएर फ्यामिलीसँग आएर फ्रेन्ड्ससँग आएर तपाईँ यहाँ पिकनिक मनाउन सक्नुहुन्छ, एकदम दामी ठाउँ छ। अल राइट एभ्रिवान, इन्डियाको टाइम भन्नुपर्दा 4:38 गयो, नेपालको त सायद लगभग 5 बज्यो है। र अब हामी चाहिँ पशुपति फाटक चाहिँ तपाईँको 7 बजे पुग्नुपर्छ। ल टाइम खालि हातमा 2 घन्टा मात्रै छ र बाटो अप्ठ्यारो छ गाइज है। अब कसरी जाने हो, फेरि भान्सार आजसम्मको मात्रै छ, एकदम धर्म सङ्कटमा पऱ्यो। तर पनि होप फर the best है, राम्रोसँगले जान पाओस्, सेफली पुग्न पाओस्। ल लागौँ अब यहाँबाट। ल चढ भाइ, अन्तिमचोटि एकपल्ट साधुटारलाई हेरिदिउँ है त।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me why.
बाटो चाहिँ झन्डै झन्डै सन्दकपुरको बाटो जस्तो रहेछ क्या। यहाँ त अन्त खतरै छ नि ओह्रालो अन्त। अम्बो गाइज, यस्तो बाटो हिँडेर चाहिँ कहिले पुग्नु हो? हेर्नुहोस् दायाँ अनि बायाँ दुवैतिर ढुङ्गा गिटीको छरपष्टै भएको छ। हावा फेरि बेजोड गतिमा चलिरहेको छ। घरदेखि धेरै टाढामा छौँ। खतरा हो है बाटो है, खतरा हो। उकालो होइन, उकालो हो,
उता होला। उता सिधै जान्छ भने इलाम त।
कहाँ जान्छ हौ हिमाल? कसले भनेको?
अघि भन्नु भन्नु
दाजु दाइ इलाम कताबाट हो? इलाम यताबाट जाँदैन है, यताबाट चाहिँ कहाँ जान्छ? हुन्छ हुन्छ हुन्छ, धन्यवाद बडा।
अहिलेको बाटो सिधै सिधै फेरि।
अघिको बाटो हो नि, त्यही ढिलो हुन्छ भनेको, अर्को बाटो छैन रहेछ इलाम जाने। ल त गाइज है, तँ भन्ज्याङ आइपुगेको अवस्था। यताबाट गयो भने चाहिँ माथि लुवा कुटुकी भन्ने ठाउँ जान्छ अरे। हामी चाहिँ इलामतिर लाग्यौँ। अब यहाँ चाहिँ पुरै धुलाम्मै रहेछ सडक क्या, टायरै भाँसिने खालको माटो रहेछ गाइज यहाँ चाहिँ।
They said, don't fall, don't forget all the things.
राके बजार त हामीले स्किप गरेपछि चाहिँ देउराली आइपुग्यौँ। It's already इन्डियाको टाइम भन्नुपर्दा 5 बजेर 6 मिनट गयो, नेपालको टाइम भन्नुपर्दा चाहिँ 5 बजेर 21 मिनट गयो गाइज। दिन ढलेर साँझ सुरु भयो र 2 घन्टाभित्रमा हामी 7 बजी चाहिँ गेट बन्द हुन्छ भनेको सुनेको थिएँ पशुपति फाटकको। So already we are already getting late guys. र अब चाहिँ फटाफट जाने है गाइज, अब ब्रेक नलिने, बिचमा चाहिँ अब सुसु आयो भने चाहिँ अब सुसु ब्रेकहरू हुनेछ, वाटर ब्रेक हुनेछ, त्योभन्दा बढी ब्रेक चाहिँ नलिने, किनभने छिट्टो पुग्नु छ। किनभने भन्सार चाहिँ हामीको आज 2 दिनको मात्रै छ, आजसम्मको मात्रै छ। फेरि आजको भन्सार सक्यो भने चाहिँ फेरि फाइन भर्नुपर्छ क्या हामीले। त्यहाँदेखि चारैतिर तुवालोले आफ्नो आधिपत्य जमाउनु थालिसक्यो गाइज। एकनास स्पिडमा कुद्दा कुद्दै फेरि खाल्डाखुल्डीहरू आउँछ हो, खाल्डाखुल्डी जोगाउनै पर्छ फेरि। त्यही भएर टाइम चाहिँ लाग्ने नै रहेछ गाइज। अझ इलाम आएको छैन, इलाम आएपछि फेरि तल झर्नु पर्यो, तल झरेर फेरि त्यो माइखोला पुल तर्नु पर्यो, माइखोला पुल तरेपछि फेरि उकालो उकालो जानु पर्यो, त्यसपछि फेरि आउँछ फिक्कल, फिक्कलबाट फेरि तल फिक्कल बजार निस्किनु पर्यो, त्यहाँबाट त फेरि गाइज आमामा लामो बाटो छ, लामो, छिटो छिटो गरेर जानु छ। हामी एक्चुली अघि आउँदै ढिलो भयो नि त, हामी तल कन्यामबाट चाहिँ हामी 9:30 10 बजीतिर निस्क्यौँ, ए 9:30 10 बजी होइन, त्यहाँनिर त हामी 10:30तिर निस्क्यौँ, किन स्काई वाक पनि गयो नि त, त्यो भएर चाहिँ ढिलो भयो क्या। हामी त्यहाँबाट बिहान 9 बजी नै ठ्याक्क 9 बजी हिँडेको भए चाहिँ यति बेला हामी फिक्कल पुगिसकेको हुन्थ्यो। के गर्नु गाइज, अब त्यस्तै छ। तपाईँको भाइ साथी अलिकति ढिले छ आज, जेस एनी हो, आज चाहिँ आफ्नो गाउँ घर पुग्नै पर्छ, बाध्यता छ गाइज। स्पिड कुदाएर फेरि जोखिमपूर्ण यात्रा नि बनाउनु छैन, किनकि मेरो साथमा जुएल जोजो पनि छ। यस्तो भिलेज एरिया हाम्रो उता कहाँ पाइन्छ त, साँच्चै दामी छ यस्तो सहरको हो हल्लादेखि धेरै टाढामा अवस्थित भएको यस्तो ठाउँ गाउँहरू त शान्त परिवेश भएको हुन्छ त।
हेलो गाइस, कस्तो डेन्जर फगी लागेको हेर न, अम्बो केही देख्दैन त हौ त।
Oh my goodness guys, zero visibility, केही देखेको छैन। अम्बो कुकुर अचानक त्यहाँ बसिरहेको मात्रै देखेन हौ। अम्बो यस्तो फगीमा चाहिँ कसरी कुदाउनु स्पिड चाहिँ। थैच यहाँ चाहिँ अलिकति खुलेछ, फेरि अलिक पऱ्यो पर त्यस्तै छ। लु हेर्नुहोस्, जिरो भिजिबिलिटी, केही देखेको छैन गाइज। यहाँ खुलेको ठाउँ ठाउँमा जिरो भिजिबिलिटी, फेरि अलिकति खुलेको, त्यस्तो छ मौसमको अवस्था चाहिँ। फेरि साथीभाइहरू कस्तो क्लाउडी वेदर भयो, लिटरली केही देखेको छैन क्या, ठाउँ ठाउँमा त जिरो छ भिजिबिलिटी। यहाँबाट
के अरे उता मङ्गलबारे
हामी यता पशुपति गएको कि
पशुपति भने त उता इलामबाटै जानु।
कति लाग्छ टाइम यहाँबाट पुग्नु?
पशुपति पुग्न त निकै लाग्छ नि तपाईँहरूलाई त, लगभग 2 घन्टामा त पुग्दैन।
2 घन्टा? 2 घन्टामा पुग्दैन? 8 बजीसम्म त दिन्छ होला नि त जानु, होइन? दिन्छ है। यो नेपाल टाढो हो यो?
पशुपति पुग्नु पऱ्यो नि त। हजुर, इलाम बजार घुम्नु पऱ्यो, अनि त्यहाँदेखि तल स्काइवाक हुनु पऱ्यो, अनि माथि माथि अनि फिक्कल।
ए हजुर, अँ इलाम बजार। म पहिला यहाँ तल इलाम निस्किनु पऱ्यो, त्यहाँबाट इलाम बजार, त्यहाँबाट फिक्कल है, त्यहाँबाट जानु पऱ्यो।
फिकलबाट चाहिँ उता लाग्छ।
हजुर, यहाँबाट चाहिँ बिर्तामोड जान्छ।
हजुर, यहाँबाट यताभन्दा लगभग 25-30 किलोमिटर छिटो पर्छ अरे भन्छ बिर्तामोड यो बाटो।
यहाँबाट चाहिँ कति किलोमिटर बिर्तामोड, कति टाइम लाग्छ यहाँबाट है, नेपाल टारबाट? ए हुन्छ, हवस्, thank you भाइ। ल त गाइस है, अहिले टाइम भन्नुपर्दा चाहिँ इन्डियाको चाहिँ 5 बजेर 37 मिनट गयो, नेपालको भन्नुपर्दा चाहिँ 6 बज्नै लाग्यो। ल त गाइस, अहिले समय भन्नुपर्दा चाहिँ इन्डियाको चाहिँ 5 बजेर 52 मिनट गयो, अनि नेपालको समय भन्नुपर्दा चाहिँ 6 बजेर चाहिँ 9 मिनट गयो। अनि नेपाल टारबाट धेरै ओह्रालो ओह्रालो झरिसक्यौँ। अनि नुवा पुल कि के पुल पार गरेपछि चाहिँ फेरि सम्म परेको सडक छ, अनि अलिक उकालो ओह्रालो हुँदै जाँदैछौँ। र पहिला चाहिँ बिप्लाटे आउँछ है, बिप्लाटे आएर चाहिँ इलाम बजार, अनि इलाम बजार आएर चाहिँ फेरि फिक्कल आउँछ। त्यहाँबाट फेरि फिक्कल आएपछि फेरि फिक्कल बजार निस्केर मात्र हामी पशुपतितिर पुग्नेछौँ। र लामो बाटो छ, अझै टाइम लाग्छ होला। 7:30 भित्रमा त पुग्नुपर्छ पशुपति फाटक। यसरी अगाडितिर गाडीहरू हिँडिन्छ कि अन्त पुरा टाइम लाग्छ क्या। Thank you. Just reach Ilam. र साधुटारबाट इलाम आइपुग्नु चाहिँ 1 घन्टा 45 मिनट जति लागेछ। यस्तो पो हुन्छ त साथीभाइहरू, ढिलो भएकोमा त्यो ट्र्याक्टर फेरि यति नै बेला फेरि हट्टै ढाकेर बस्नु परेको फेरि। हेत्तेरिका हो। ल त गाइस है, 7 बज्यो र भर्खरै मात्र माई खोला स्टिल ब्रिज आइपुगेँ त साथीभाइहरू। अझै टाढा छ, प्रहरीले छिर्नु दिन्छ दिँदैन। पशुपतिमा चाराली 65 किलोमिटर। गाइस साथीभाइहरू, आजको राइड त कस्तो भन्नु अब तपाईँले, मैले आधा बाटो त मैले रेकर्डै गरेको छुइनँ। यस्तो डल्ला त हावा चल्दैछ, झरी पनि हल्का पर्दैछ है, पातको पत्करहरू उडाएर आँखातिर पसेर यस्तो बिजोग भयो कि हरि बिजोग भयो आज साँच्चै। के गर्नु अब, घर नपुगी हुँदैन, आनन्दले बस्नु मन त थियो नि साधुटारमा, तर गाइस के गर्नु, घर जानै पर्छ। ल लागौँ है जोएल भाइ, है ल लागौँ भयो। कस्तो भयो वेदर है। 7:35 भयो र फिक्कल बजार आइपुग्यो। पशुपति फाटक चाहिँ तपाईँको 8 बजीभित्रमा चाहिँ बन्द हुन्छ भनेको थियो। माथि प्रहरीले चाहिँ फेरि कतिजनाले 7 बजी बन्द हुन्छ भनेको छ। अब हेरौँ। अम्बो कस्तो हावा छ हेर, बाँसहरू लडेको। त्यो डल्ला त बिजोग भयो आज, क्या डल्ला त हावा चलेको, पानी परेको अघि, चिसो त्यस्तै। गाइस चाहिँ कस्तो दिनमा बाइक कुदाइ होस् गाइस आज त हामी गइहाल्छ नि हौ। छ्या कस्तो ल त गाइस, समय भएको छ 8 बज्यो, 8 बज्नै आँट्यो, 8 बजे भनौँ न। Finally guys into Nepal border Pashupati फाटक आइपुगेको अवस्था।
कहाँदेखि आउनुभएको?
हामी यता इलामबाट आएको
पेपर देखाउनुहोस् त।
भन्सर।
यहीँबाट जानुभएको थियो?
हजुर यताबाट हिजो त गएको सर, आजसम्मको छ सर।
तपाईँहरू अलिक बेलामा आउनुपर्छ नि हौ। एकजना झर्नु छ।
एकजना झर्नु सर, झर त भाइ। 6:30 गेट बन्द हुने रहेछ यहाँ त। अन्त अम्बो तिनवटा गेट पो बन्द भएको छ त। हेर्नुहोस् न, तिनवटै गेट बन्द भएको अवस्था। र एकजना जोएललाई चाहिँ त्यहाँ बोलाएको छ सरले।
WB7 अन्त 4BT।
4 BT कतिपल्ट नम्बर हेरेको
सबै लेख्दो रहेछ नि त अन्त।
गाइज,
चढाएर छिराउनु न।
यस्तो सिचुएसन हुन्छ भनेर सोचेको थिइनँ गाइज।
आउन छिर्छ।
हजुर यहाँ त हुँदैन, ढल्काउनु लानुपर्छ। हेर है जुल, टकाउला जुल, टकाउनु लाग्छ लाग्दैन हेर है।
आउनु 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 आउनु।
अम्बो हैट आछु। ओके गाइस, र 10 बजेर 2 मिनट गएछ। जस्ट रिच गाउँ र सेफली आइपुग्यौँ। र यो टेल ब्याग निकालेँ है। ल ल, अब चाहिँ बाइक राख्ने। ल त गाइस है, अब चाहिँ साथीलाई घरमा राख्ने, थाक्यो होला साथी पनि, रेस्ट दिने साथीलाई। ल त गाइस है, यो चाहिँ नेक्स्ट मर्निङ हो, कफी पिउँदैछु। हिजोको जुन चाहिँ नेपालबाट साधुटारबाट फर्किँदाको राइड, कस्तो राइड भन्नु तपाईँहरूलाई, एकदमै एडभेन्चरस पनि भन्नु मिल्दैन, प्राकृतिक प्रकोप है भन्नु चाहिँ मिल्छ। किनभने आउँदा चाहिँ यस्तो डरलाग्दो वज्रपात भएको, थन्डर स्ट्रोम, विन्ड, रेन सबै छुट्टाइ सधैँ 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 आउनु पऱ्यो। तर साथी भएकोले गर्दा चाहिँ, जुएल जोजोको साथ भएकोले गर्दा चाहिँ सातमा सात पाएर चाहिँ आठमा चाहिँ आठ पाएर आँटिलो भएर चाहिँ आएँ। र आएको भ्लग चाहिँ मैले बनाइनँ, किनभने त्यस्तै सिचुएसन क्रिएट भएको थियो गाइज है। अनि जुन चाहिँ त्यो हामी बाटो बिर्सेर चाहिँ उकालो, मतलब त्यो सुखिया पोखरी दामी छ भनेर उकालो त्यो बाटो जाँदा फेरि फर्कँदा चाहिँ त्यो एउटा मेरो सानो गल्तीले गर्दा चाहिँ एक्चुली मैले गोप्रोको चाहिँ त्यो एङ्गल मिलाउँदाखेरि चाहिँ हातले यसो पक्रेर चाहिँ गोप्रोको एङ्गल मिलाउँदाखेरि चाहिँ के भयो भने दुर्घटना घट्यो गाइज है। र त त्यति बेला चाहिँ मैले गोप्रो रेकर्ड गरेको थिएन, रेकर्ड गर्नै आँटेको थिएँ। सो रेकर्ड गर्नै आँट्दा चाहिँ त्यस्तो भयो। फेरि मसँग प्लेन पनि थियो है गाइस, त्यसैले बाइक चाहिँ ढुङ्गामा जिप्टेर स्लिप भएर गयो, डरलाग्दो एक्सिडेन्ट भयो क्या। अन्त हेर्नुहोस् न, यस्तो डरलाग्दो यो घुँडा दुखिरहेछ मेरो, अझै घुँडा दुखिरहेछ, चोट लागेर यहाँ फुल्लिरहेछ कुइना पनि। यो चाहिँ मैले यस्तो यो प्रोटेक्टरहरू केही लगाएको थिइनँ नि त, यस्तो हुन्छ राइडिङ गियर्स बिना चाहिँ राइड गर्दा चाहिँ गाइस। सो तपाईँहरूलाई चाहिँ म चाहिँ त्यही सजेस्ट गर्छु कि तपाईँहरूले जहाँ पनि चलाउँदाखेरि है राइडिङ गियर्स चाहिँ लगाएर राइड गर्नुहोस्। अब चाहिँ आउँदो भ्लगमा चाहिँ म प्रपर राइडिङ गियर्समै म राइड गर्नेछु गाइज है। सो यही थियो गाइज है, हिजो राति एकदमै रात परिसकेको थियो आउँदा, अन्त 10 बजे 10 बज्नु आँट्दा चाहिँ आइपुगेको थिएँ। सामानहरू सबै निकाल्दा चाहिँ 10 बजेको थियो गाइज है। अनि उताबाट आउँदा साढे 5 बज्नु आँटेको थियो। सो साधुटारबाट दार्जिलिङ मेरो ग्लेनबोर्न आइपुग्नु चाहिँ करिब 5 घन्टा जस्तो लागेछ गाइज है। अनि हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो आफ्नो कमेन्ट सेक्सनमा आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु चाहिँ नबिर्सनु होला। सो गाइज यही थियो यो नेपाल राइडको लास्ट एपिसोड। I hope कि तपाईँहरूलाई मन पऱ्यो होला सायद है। मन पऱ्यो सधैँ चाहिँ लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. Bye.